गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीत क्षेत्रभित्रको एउटा महत्त्वपूर्ण पाटो नेपाली लोकदोहोरी क्षेत्रमा क्रियाशील रहनुभएका चर्चित गायक दीपसागर थापा मगरसँग आज जय गीत जय सङ्गीतको हाम्रो अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादमा संवादरत रहनेछु। कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु र गायक दीपसागर थापा मगरज्यूसँगको संवाद अगाडि बढाउने अनुमति चाहन्छु। दीपसागरजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। झन्कार संगीत सम्वादमा संवाद गर्न झरे, झन्कार संगीत सम्वादमा संवाद गर्न झरे, झन्कार संगीत सम्वाद हेरेर बस्नुभएका दर्शकहरूमा जय गीत जय सङ्गीतमा अभिवादन गरे।
गीतैमा दिनुभयो त हजुर। 2059 सालदेखिको नेपाली गीत सङ्गीत प्रतिको लगाव, निरन्तरता यहाँसम्म आइपुग्दा दीपसागर थापा मगरज्यूले के प्राप्त गर्नुभयो?
हजुर अब यो अहिलेको बर्खाको भेल, धेरै बर्खाको भेलहरू तरे होला, महासागरमा पुग्ने कोसिस गरे होला, सङ्गीतको आरोह अवरोहमा धेरै दुःख कष्टहरू भोगे होला। तर यो कति पनि दुःख कष्टलाई त्यो अन्यथा नमानिकन एउटा निरन्तर आइराख्दाखेरि आज झन्कार सङ्गीत सम्वादबाट टेलिभिजनबाट चाहिँ दर्शकसँग यसरी खुलेर बोल्न पाउँदा मनभित्रको एउटा आनन्द अनुभूति गरेको छु मैले।
टेलिभिजनमा त हजुर पहिला पनि आउनुहुन्थ्यो नि कार्यक्रम प्रस्तोताको रूपमा।
हजुर, तर समय काल अनुसार अब विभिन्न ठाउँमा घुम्ने हिँड्ने गर्ने क्रममा अब बिचमा त्यो कार्यक्रमलाई छोडेर अलिकता पर छायामा रहन बाध्य भएको छु।
हजुर, घम्सा घम्सी दोहोरी होइन कार्यक्रम?
हजुर, पहिला लोकदोहोरी कार्यक्रम भनेरै चलाएँ मिडिया मुभमेन्टबाट 2065 सालमा।
हो हो हो, नेपाल टेलिभिजनबाटै प्रसारण।
हजुर, नेपाल टेलिभिजनद्वारा प्रसारण र पछि फेरि त्यसैलाई देविका केसीसँग मेरो सहकार्य गरेर घम्सा घम्सी दोहोरी भनेर चलाएँ।
त्यो बिचमा छोडिदिनु भयो किन?
म त्यो घम्सा घम्सी चलाइसकेपछि चाहिँ वैदेशिक यात्राको लागि तय गरेँ।
ए,
म बेलायत गएँ, युके गएँ।
कहाँ जानुभयो? हजुर हजुर
लगभग 4 महिना जति युकेतिरको बसाइमा रहेँ।
हजुर,
त्यसपछि अब यता टेलिभिजनको एउटा कन्ट्याक्टमा त रहनुपर्ने हुन्छ, त्यो सम्भव भएन।
अँ अँ
त्यसरी नै छायामा परेँ।
भनेपछि साङ्गीतिक कार्यक्रममा बेलायत गएको बेलामा यता कार्यक्रम चिप्लियो, घम्सा घम्सी चिप्लियो,
होइन, चिप्लेको भन्दा पनि त्यसलाई कन्टिन्यू दिनुपर्ने थियो।
छोडियो।
अब हरेक आर्थिक वर्षमा चाहिँ नेपाल टेलिभिजनको टेन्डर खुल्ने समय लिनुपर्ने हुन्छ होइन।
हो हो,
त्यो बेलामा म उतै भएँ।
कतिपय दर्शकहरूलाई चाहिँ थाहा छैन कि टिभीमा पैसा तिरेर कार्यक्रम चलाउनुपर्छ भन्ने।
ए हजुर, एकदम एकदम सही हो, सही हो। अहिले पनि त्यही भन्नुहुन्छ, दीपसागरजी तपाईँ कहाँ हो, घम्सा घम्सी दोहोरी फेरि चलाउनु न भन्नुहुन्छ होइन। अब मनभित्रको पिर व्यथा।
हजुर, हाम्रो कार्यक्रमको युट्युब च्यानलमा जुन झन्कार सङ्गीत संवादको धेरै साथीहरूले कमेन्ट गरेको देख्छु कि यस्तो पत्रकारलाई कसरी टिभीले राख्यो होइन, नराम्रो गाली गर्नु पर्यो भने यस्तो पत्रकारलाई कसरी टिभीले राख्यो भन्नुहुन्छ।
हो, हजुर हजुर
उहाँहरूलाई त्यति थाहा छैन कि प्रस्तोता, कार्यक्रम प्रस्तोताहरू चाहिँ टेलिभिजनमा पैसा तिरेर समय किनेर गीत सङ्गीतको प्रवर्धनका निमित्त लागिरहेका हुन्छन्।
हजुर हजुर
लोकगायक दीपसागर थापा मगरले पनि त्यो प्रवर्धनका निमित्त गरेको त्यो प्रयास सराहनीय थियो। तपाईँको कार्यक्रम पनि राम्रो थियो।
हजुर। जस गीत सङ्गीतलाई माया गर्ने भनौँ न होइन, विशेष गरी लोकदोहोरी गीत सङ्गीतलाई माया गर्ने दर्शकहरूको धेरै माया बटुल्नु चाहिँ सफल भएकै हो।
हजुर हजुर, 2059को
त्यो कार्यक्रमले गर्दा दीपसागर थापालाई एउटा हाइटमा पुर्याएकै थियो।
हजुर होइन, राम्रो थियो। म पनि तपाईँको कार्यक्रम हेर्थेँ, धेरै राम्रो थियो।
हजुर
लोकगीत दोहोरी गीतलाई चाहिँ धेरै अगाडि पनि बढाएको थियो।
हजुर
2059 सालमा एउटा झ्याप्पै रानीवन भन्ने पहिलो गीत सङ्ग्रह हजुरको प्रकाशनमा आएको, यो कहाँ कसरी सुरुवात गर्नुभएको थियो?
हजुर हजुर। त्यो कसरी गरेँ भन्नुहुन्छ नि, गीत सङ्गीतमा त म सानैदेखि थिएँ। स्कुलमा पनि मादल बजाउने, बाँसुरी बजाउने होइन, अनि लोकगीतहरू गाउने त गर्थेँ। 53 सालमा मेरो काठमाडौँ प्रवेश हो। प्रवेश गरिसकेपछि अनि अब अध्ययनको क्रममा सरस्वती क्याम्पसमा चाहिँ भर्ना भएँ।
ए, सँगसँगैका रहेछौँ त हामी त। हो, म पनि 53 सरस्वती नै हो।
हजुर, मैले तपाईँलाई त्यहाँ देखेको हो होइन।
हजुर हजुर,
अनि पछि 56 सालमा राष्ट्रिय नाचघरबाट छात्रवृत्ति दिने एउटा व्यवस्था मिलाउनु भएको थियो। अघिल्लो वर्ष त छात्रवृत्तिमा पढ्ने साथीहरूलाई भत्ता पनि मिल्थ्यो, तर मैले गर्ने बेलामा चाहिँ छात्रवृत्ति एक वर्षसम्म निःशुल्क सिक्नु पाएँ। अहिले चाहिँ के छ मलाई थाहा भएन, सिकाउनु त सिकाइराख्नु भएको छ त्यहाँ।
मैले त्यहाँबाट सङ्गीतको चाहिँ एउटा व्याकरण सुरु गरेँ। त्यहाँ चाहिँ सारेगामा पधनिसा हुन्छ भन्ने खालको चाहिँ त्यहाँ शुद्ध स्वर विकृत स्वर के के अब त्यो सुरुवात गरेँ होइन। गरिसकेपछि अनि मलाई एल्बम निकाल्ने एकदम रहर जाग्यो र 59 सालमा एउटा सहकारीसँग पैसा लोन निकालेर अनि एकजना दाजु भीम थापा भन्ने दाजुसँग सहकार्य गरेर झ्याम्मै रानी मन भन्ने गीत निकालेँ। त्यो चाहिँ म्युजिक नेपालमा रेकर्ड भएको थियो। मैले सुरुमा खड्क गर्बुजा दाईसँग सम्बन्ध गाँसेँ, दाईबाट नि त्यहीँ रेकर्ड भयो। तर गीत त रेकर्ड गरेँ, तर बजारमा ल्याउने बेलामा कम्पनी पाएन, दुःख पाएँ।
ए, म्युजिक नेपालमा रेकर्ड गर्नु हो, बजारमा ल्याउने बेलामा कम्पनी पाइएन के हो?
हजुर, म्युजिक नेपालले त व्यवस्थापन गर्नुहुन्थ्यो, तर त्यहाँ रेकर्ड भएर पनि हामीले त्यहाँबाट बजार व्यवस्थापन पाइएन। पछि ठमेलमा हजुर
पैसा नहुने कलाकार भएर होला, ऋण खोजेर ल्याएर गीत सङ्ग्रह रेकर्ड गरेको कलाकार भएर होला।
खोइ अब के के भयो, अब त्यो भयो होइन सर,
कम्पनीहरूले धनी कलाकारलाई खोज्छन् नि आजकल।
अलि दुःख पाएरै आइयो होइन। एउटा रहर थियो, रहर पुरा गरियो।
हजुर।
अनि तर त्यो गीतलाई के हो भने हाम्रो एकजना दिवाकर भन्ने सर हुनुहुन्थ्यो ठमेलमा, पिस नेपाल भन्ने एउटा कम्पनी खोल्नु भएको रहेछ। उहाँ पनि अलिक पीडित, गीत राम्रो नपाएर बसिराख्नु भएको अवस्थामा मेरो गीतलाई चाहिँ बजार गरिदिनु भयो र मेरो गीतले पनि उहाँको कम्पनीलाई पनि न्याय गर्थ्यो भनौँ न।
भनेपछि त्यही यही झ्याप्पै रानी वनले चाहिँ यहाँसम्म डोरायो भन्नुपर्छ।
अनि सुरु त त्यही हो, पाइला त त्यही हो नि, एल्बमको पाइला त।
हजुर
त्योभन्दा पछाडि गीत त अरू अरू नै आयो सर होइन, जस्तै
हजुर। गोर्खा जिल्लाबाट धेरै धेरै सङ्ख्यामा लोक कलाकार हुनुहुन्छ होइन, प्रतिष्ठित कलाकारहरू हुनुहुन्छ, राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ र समग्रमा गोर्खा जिल्लाबाट प्रतिनिधित्व गरेका लोकदोहोरी क्षेत्रमा धेरै कलाकारहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
कुन कलाकार तपाईँलाई मनपर्छ गोर्खा जिल्लाका?
होइन, यस्तो हुन्छ, त्यो एउटै भन्दा त हजुरले अप्ठ्यारो क्वेसन गरिदिनु भएन होइन।
हजुर।
जस अहिले हामीले देखेको चाहिँ हामीभन्दा अग्रजहरू अहिले देखिनु भएको चाहिँ रामचन्द्र अर्याल, त्यस्तै काजीबाबु अर्याल होइन, उहाँहरू शब्द एकदम माहिर लेख्नुहुन्छ, प्रत्यक्ष दोहोरी भेरेर हिँड्नुभएको, उहाँहरूको दोहोरी सुनेको हामीले, उहाँहरूकै प्रेरणाबाट यो क्षेत्रमा आएको, हामीले उहाँलाई सम्मान गर्नुपर्छ। त्योभन्दा अगाडि हाम्रो माया दिदीहरू के भन्ने दिदीहरू नै हुनुहुन्थ्यो, आशा दिदीहरू नै हुनुहुन्थ्यो, उहाँहरू सबै हुनुहुन्छ। तर अहिले म के भन्छु भन्दाखेरि हजुरले जुन एउटा कुरा उठाइदिनु भयो गोर्खाली, मैले गोर्खा सांस्कृतिक समाज एउटा गठन गरेर त्यसको चाहिँ मलाई अध्यक्ष बनाइदिनु भएको छ गोर्खाली कलाकारले होइन।
ए, भनेपछि त हजुर सबैलाई राम्रो देख्नु पर्ने भयो।
भन्नाले अगाडिको दाईहरूलाई मैले सम्मान गरेको छु, मभन्दा मुनिको भाइ बहिनीहरूलाई पनि एउटा माया ममता दिएर यो क्षेत्रलाई आफूले जानेको अनुभव चाहिँ बाँडिदिनुपर्छ, उनीहरूलाई चाहिँ सेयर गरिदिनुपर्छ भन्ने मेरो मान्यता हो। माया सबैलाई गरिदिनुपर्छ।
त्यो एउटा झ्यापै रानी वनवाला एक टुक्का आज हामी सुनाउन सक्छौँ दर्शकलाई।
हे रानी वनको म झर्दा ओह्राली झ्याप्पै भेटे, गजबको कोराली झ्याम्मै रानी वन, झ्याम्मै रानी वन, ढाका चोली फरिया लाउनेले चोर्यो मेरो मन। त्यति हो।
त्यति बेला खुब क्यासेट चक्काहरू बिक्री हुन्थे, कलाकारहरूले उल्लेख्य मात्रामा पैसा पनि कमाउनुहुन्थ्यो गीति सङ्ग्रह प्रकाशन गरेर।
हजुर हजुर।
कति कमाइयो त्यो गीति सङ्ग्रहबाट?
मलाई त यो एल्बम गरेर त्यस्तो धेरै कमाउने भन्ने भन्दा पनि त्यतिखेर चाहिँ अडियो क्यासेट हुन्थ्यो होइन सर, ए साइड र बी साइड हुन्थ्यो। त्यसमा पनि चलेको गायकहरू राख्ने, जस्तै बिमा कुमारी राख्ने, शर्मिला गुरुङ राख्ने भन्ने कुरो थियो।
हो हो हो।
मैले बिमा कुमारी दिदीसँग नै गएको हो। त्यतिर दुई साइडको गीत बनाइयो अनि बी साइडमा चाहिँ फिरफिरेमा पिपलु बर लगाइदियो माया बसाउन घरमा, यस्तै बनाएको थिएँ। मलाई त्यो गीतले चाहिँ पैसा धेरै कमाउने भन्दा पनि एउटा गाउँठाउँमा ल फल्ना दिपे त कलाकार भएछ नि भन्ने खालको एउटा चाहिँ म्यासेज गयो। अनि त्यो गाउँतिर कुट्ने मिनी बसहरूमा चाहिँ मेरो गीत बजाइदिन थालिदिएपछि अहिले पनि साथीहरूले सुरुको गीत सुनेको एउटा अनुभव दिलाउनुहुन्छ। त्यो चाहिँ मलाई अथाह भयो कि अब पुरस्कार पैसा जुन भन्छ नि त्यो नगन्य मात्रामा चाहिँ त्यो मलाई प्राप्त भयो भनौँ न।
त्यो नै सबैभन्दा ठुलो खुसी भयो जीवनको।
हजुर हजुर। व्यापारिक ढङ्गले त घाटा गएन, एल्बम अडियो एल्बम पिस नेपालको राम्रै गइदियो होइन। उहाँले पनि सही किसिमले हामीलाई रोयल्टीहरू दिनुभयो, उहाँहरू पनि घाटा जानु भएन, म नि घाटा गएन। तर त्योभन्दा पनि बढी चाहिँ सम्मान पायो, पहिलो एल्बम गरेको फल्ना कलाकार भयो अरे भन्ने हुन्छ।
हजुर।
मेरो साथीले त म तिहारमा चाहिँ कारणवश जानु भ्याइनँ, उहाँले गाउँमा एउटा कार्यक्रम गरेर त यति धेरै सम्मान गरिदिनु भयो। त्यो भैलो कार्यक्रममा चाहिँ सयपत्रीको माला हुन्छ नि, अहिले जस्तै हाम्रो देशका चाहिँ वरिष्ठ अग्रज नेताहरूले लगाए जस्तै यति धेरै चाहिँ माला लगाउँदाखेरि त्यो गाउँको मान्छेले भन्थ्यो क्या,
गीत गाएर पाएको माला, गीत सङ्गीतले दिलाएको सम्मान।
गीत गाएर पाएको त्यो माया। हजुर हजुर
दीपसागरजीको कन्टिन्यू आयो, 59मा आयो, 61मा आयो, 63मा आयो, 64मा, 65मा, 69मा, होइन?
हजुर
यी धेरैको सङ्ख्यामा तपाईँको गीतहरू बजारमा आइराख्दा स्रष्टाका हिसाबमा होइन, एउटा सर्जकका हिसाबमा राज्यबाट कति रोयल्टी पाउनु भएको छ अहिलेसम्म?
हजुर। राज्यबाट भन्दाखेरि 2 वर्ष अगाडि होला सायद, राज्यबाट नै होइन, म्युजिक नेपालको जुन एउटा सिआरबिटी पिआरबिटी हुन्थ्यो नि, त्योबाट त्यही 18,000 कति बुझेको हो। अनि बाँकी त त्यही कम्पनीबाट अलिअलि क्यासेट बिक्री भए बापत आउने रोयल्टी बुझेको, अरू त त्यस्तो छैन।
भनेपछि प्रत्यक्ष व्यापारसँग सम्बन्धित कुरा मात्रै होइन, साझेदारीको अंश बुझियो,
त्यो भयो। हजुर हजुर।
राष्ट्रबाट तोकिएको कुनै मापदण्डमा आएको कुनै एक सुका रोयल्टी बुझिया छैन।
होइन, अहिलेको मापदण्ड हेरेर त गीतहरूलाई मैले त्यसरी एउटा प्रोसेसिङमा त लगिसकेको छु होइन सर, तर राज्यबाट पाउने ऊ चाहिँ पाएको छैन, पाउनुपर्छ भन्ने मान्यता चाहिँ हो। मैले बेलायत गएर एउटा कुरा के अनुभव गरेँ भने त्यहाँ BGWS भन्ने एउटा रेडियो चलाउनुहुन्छ उहाँले, त्यो चाहिँ युके युरोपतिर चल्छ। अनि त्यहाँ चाहिँ हाम्रो नेपाली गीत सङ्गीतहरू धेरै बद्दा रहेछ। जस्तै हामी त्यहाँ अन्तर्वार्ताको लागि पनि गएँ, मेरै गीत पनि बजाउनु भयो उहाँहरूले। त्यो गीतको चाहिँ कुन समयमा कसले कार्यक्रम चलाउनु भयो, अनि त्यो गीत कसले लेख्नुभयो, कसले सङ्गीत गर्नुभयो, कसले गाउनुभयो, सबै टिपेट गरेर एउटा रोयल्टी छुट्याउनु हुँदो रहेछ त्यहाँ। तर त्यो रोयल्टी चाहिँ हाम्रो नेपालसम्म नआइपुग्दा रहेछ। त्यो गुनासो चाहिँ मैले एकचोटि यहाँ आएर हाम्रो सुरेश दाईसँग नि कुरा गरेँ, तर सुरेश दाईले नि पहिले त्यो कुरा गरिसक्नु भएको रहेछ। त्यो कुरा हो। तर राज्यबाट पाउने ऊ चाहिँ पाएको छैन। अब बिस्तारै त्यो पनि हुँदै जाला, परिवर्तन आइरहेछ।
तर व्यापारका सबै बाटाहरू होइन, व्यापारका सबै पाटाहरू, गीत सङ्गीत बिक्री हुने र प्रयोग हुने सबै ठाउँहरू जहाँ तहीँ बन्देज र बन्द भएको अवस्था छ।
हजुर हजुर
यसबाट स्रष्टाको हित हुन सक्ला दीपसागरजी? यत्रो लामो समय तपाईँ 15 वर्ष यो क्षेत्रमा निरन्तर रूपमा गीतमा लगानी गरेर स्रष्टाका हिसाबले बिताउनु भएको छ, लाग्छ तपाईँलाई तपाईँको बौद्धिक सम्पत्तिको कुनै दिन?
हजुर। अब पहिला पहिला त यो मेरो लागि अलि धेरै टाढाको कुरै हुन्थ्यो होइन। जस्तै रोयल्टी भनेको के रहेछ भन्ने कुरो हुन्थ्यो, अनि पिआरबिटी सिआरबिटीबाट नि आउँछ भन्छ भन्ने खालको कुराहरू अलि अनभिज्ञै थिएँ म पहिला पहिला। अहिले चाहिँ एउटा दुईवटा देश विदेश पनि घुमेँ। जस्तै विदेशी कलाकारहरूको चाहिँ उनीहरूको चाहिँ जीवनी पढ्दा त्यहाँको चाहिँ उनीहरूलाई सरकारले गर्ने एउटा सम्मानहरू होइन गर्दाखेरि यो हाम्रो देशमा पनि अनिवार्य छ। हुन त अब राज्य नीतिहरू बनाउँदाखेरि जो एउटा राजनीति बेला राजनीतिमा लाग्नु भएको थियो, अगाडि लाग्ने उहाँहरूले चाहिँ गीत सङ्गीतको बारेमा त्यस्तो खालको नियम कानुनहरू बनाइदिनु भएन होला, अथवा हाम्रो संविधानको धारामा त्यो कुराहरू समावेश गरिदिनु भएन होला। र अहिले पछिल्लो समयको माहौलमा मैले तपाईँकै कार्यक्रम हेर्दा पनि तपाईँले बडो अनौठो अनौठो क्वेसनहरू सोधिराख्नु भएको हुन्छ होइन। जस्तै तपाईँले प्रस्तोताको मान्छेलाई बोलाउनु भएको छ, रोयल्टीको मान्छेलाई बोलाउनुहुन्छ यहाँ होइन, त्यो हेर्दाखेरि पनि त्यो खालको कुराहरू उठाइदिनु भएको छ भनेदेखि मैले तपाईँकै कार्यक्रम मार्फत हाम्रो महेश बस्नेत सङ्गीतकारजी हुनुहुन्छ नि, उहाँले भन्नुभएको थियो क्या, महेश खड्काजीले भन्नुभएको थियो एउटा धाराको कुन 25 नम्बर उसमा चाहिँ सङ्गीतको एउटा कुरा राखेछ भन्नुभएको थियो।
महेश खड्काजीको
अब यसरी राख्दै जाने हो र यसलाई चाहिँ हामी सबैले बुझेर अगाडि बढ्यो भने सायद तपाईँ हाम्रो सबै सर्जक गीत सङ्गीतमा लाग्ने यो क्षेत्रमा लाग्ने कलाकारहरूले आफ्नो बौद्धिक सम्पत्तिको अधिकार चाहिँ प्राप्त गर्न सक्छ होला भन्ने मलाई एउटा आशा चाहिँ छ।
सकारात्मक किसिमले नै यसलाई सोच्नु भएको छ।
हजुर, सकारात्मक छु।
तपाईँको त्यो सकारात्मक सोचलाई नमन गर्न चाहन्छु।
हजुर,
अब एउटा गीत त हामी आज दर्शकहरूलाई तपाईँबाट सुनाउनु पर्यो। कुन चाहिँ गीत सुनाऊ? यो दिल दुख्या छ सुनाऊ, घुमाउने घर सुनाऊ, रोएको देखे सपनी सुनाऊ, केही भएको थिएन मुसु मुसु नहाँस मायाले, कुन चाहिँ एउटा गीत?
खास त म यो असारको बसाइमा हजुरसँग एउटा असार गीत, पुरानो अर्काले गाएको गीत गाउने सुरुमा थिएँ।
ए हजुर, ल जा जा जाओस् जा जाओस् न।
प्रसङ्ग बदलिँदाखेरि फर्स्ट नै भनिदिनु होइन।
त्यो पनि असारे गीतहरू धेरै कम सुन्न पाइन्छ अहिले।
हे असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, हो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलु बचन, मनमा छैन थिर।
आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ, हो हो आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ, पर्सि नि जानु छ, सासु रजुको निष्ठुरी वचनले दिएको खानु छ। खास त ठेट त यो होइन, असारको गीत पहिलाको होइन।
तर तिज आइसक्यो नि।
होइन, तिजको त अब यो यस्तो छ सर,
युट्युबतिर एकदमै कोही बच्चा बच्ची रोएका, कोही मोटरसाइकलमा कुदेका होइन,
होइन यो गीतहरू पहिला सुनिन्थ्यो अनि हाम्रै गाउँघरमा चाहिँ
कोहीले सारी किनेका गीतहरू भट्टाभट आउन थालिसक्यो त।
तिजको मैले एउटा दुइटा गरेँ सर होइन। त्यो के भन्दा रहेछ भने
कस्ता गर्नुभएको छ?
लङ्गडोको देशमा गयो भने एउटा खुट्टा उचाल्नुपर्छ अरे भन्ने, जस्तै तपाईँको तिजको गीत नगाए त तिजतिर त एउटा कार्यक्रमै नपर्ने। अनि त्यसपछि अब मभन्दा अग्रजहरूले नै गाउनु थाल्नुभयो, सँगैको साथीहरूले पनि गाउनुभयो, मुनि भाइ पनि गाउनुभएपछि गाउनुपर्छ भनेर 2-3 वर्ष अगाडि गाएँ। अहिले फेरि त्यो केटा मान्छेले गायो भनेर बेस्टको नै विरोध आएपछि यो वर्ष चाहिँ मैले तिजको गीत गाएको छैन।
ए तर तिजको गीत लेख्नु भएको छैन, तिजको गीत सङ्गीत गर्नु भएको छैन, तिजको गीत गाउनु भएको छैन या तिजको गीतमा नाच्नु भएको छैन भने तपाईँ कलाकार नै होइन भन्ने जस्तो परिसक्यो।
दिदीबहिनीहरूको गीत सङ्गीतलाई सम्मान गर्छु।
त्यति धेरैको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा गीतहरू प्रकाशन भएका छन्।
हो, कार्यक्रममा गर्दा पनि तपाईँ तिजको गीत गाउनु भएको छ भन्नुहुन्छ होइन, अनि मैले गाएको छैन भन्यो भने ओहो हामीलाई एउटा तिजको गीत गाउने चाहिँ केटा चाहियो, त्यो सिधै भन्नुहुन्छ। तर यताबाट गर्दाखेरि फेरि महिलाको तिजको बारेमा हो पनि भन्ने कुरा नि आएछ। हुनु त पहिला पहिला सुन्दाको वियोगान्त महिलाको गीतहरू हजुर कति राम्रा, त्यो गीत सुनेर अब अर्कै आनन्द आउँथ्यो।
महिलाभन्दा नि बढी पुरुषको भइसक्यो।
अब अहिले चाहिँ अब विज्ञानको जमाना नै होला होइन, 21औँ शताब्दीमा विकास सँगसँगै ऊ भएको होला, साथीहरूले त्यो अहिलेको प्रविधिलाई चाहिँ पछ्याउनु भएको होला।
साङ्गीतिक चाडलाई चाहिँ कुरीति बनाइसक्यो।
त्यसले गर्दाखेरि अब केटा साथीहरूकै दोहोरी के अरे तिजहरू आइसक्यो, अब त्यही हो।
प्रविधिलाई पछ्याएको, प्रविधिलाई पछ्याएको भन्दा पनि प्रवृत्तिलाई पछ्याएको भन्नुपर्छ।
हजुर त्यही होला सर अब।
सस्तो लोकप्रियताका निमित्त जे पनि गर्न थालिएको छ पछिल्लो समयमा गीत सङ्गीत क्षेत्रमा, यसको चाँडै सुधार होस्।
हजुर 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 हजुर।
र दीपसागरजीको संस्था गोर्खा के भन्नुभएको थियो समाज,
सांस्कृतिक समाज, यसमा चाहिँ मैले गोर्खाको के गर्छु, हुन त पहिला पनि हामी गोर्खा काठमाडौँ सांस्कृतिक समाज थियो।
अहिले हामी दर्शकहरूले दीपसागर थापा मगर गोर्खा भनेपछि उहाँहरूलाई मुना थापा मगरको दाजुभाइ कोही हो कि भनेर चासो हुनसक्छ।
अब
मुना बहिनीसम्म एउटै गाउँ हो तपाईँको, शहीद लखन गाउँपालिका।
एकदम होइन त्यसरी नै बुझ्ने हो, जस्तै खिलप्रसाद रेग्मी भनेपछि सुभाष रेग्मीको अङ्कल होला भन्थ्यौँ हामीले नि होइन। हामी गाउँ नजिक नजिकै हो। अहिले पछिल्लो समयमा चाहिँ शहीद लखन गाउँपालिका भएपछि हामी फेरि एउटै उसमा परेका छौँ।
हजुर, गाउँपालिकामा।
बहिनीको घर चाहिँ मनोकामनाको अलिकति तल पर्छ होइन, मेरो चाहिँ अलिकति यतापट्टि बुङकोटमा जुन प्रथम शहीद लखन थापा भनेर अहिले सरकारले घोषणा गर्नुभयो, लखन थापालाई नै झुन्ड्याएर मारेको जुन एउटा उहाँको स्थल छ त्यो ठाउँमा चाहिँ मेरो पर्छ।
हजुर,
पहिला मेरो बुङकोट भन्थ्यो, काउले भङ्गार, त्यही ठाउँमा पर्छ।
अहिले गोर्खामा बस्नुभएका तपाईँलाई चिन्नुहुने तपाईँका इष्टमित्र नातागोता जो पहिला तपाईँको पहिलो गीत निक्लँदा स्थानीय बसमा होइन गीत बज्दा दिपेले गीत गाएछ भन्नेहरूले अहिले आज प्रोग्राम हेर्नु भएको छ भने, यहाँबाट हेर्नु भएको छ भने झन्कार सङ्गीत सम्वादमा आज दिपेले अन्तर्वार्ता दिँदैछ भन्नुभयो होला।
हजुर हजुर हजुर। अहिले त के भन्नुहुन्छ भने अब त्यो खालको माहौल त्यो बुझ्ने मेरो साथीहरू त अहिले कति त धेरै विदेशतिर पनि गइसक्नुभयो होइन, विदेशबाट नि अझै पनि भन्छ दीपसागर भन्नलाई भन्दा पनि दिपे भन्दै मजा आउँछ है भन्छ होइन, जे भने नि भयो नि साथी साथी भन्नुहुन्छ, मिठो पनि हो, त्यो नजिकता पनि रहेछ।
कस्तो लाग्छ दीपसागरजी? सर्ट फर्म हो त्यो, मिठो पनि सुनिन्छ, त्यो प्रेम पनि हो एक किसिमको। एउटा कस्तो लाग्छ तपाईँलाई कि त्यति बेलाको दीपसागर जो चाहिँ गीत सङ्गीत मार्फत आफ्नो परिचय खोजिरहेको थियो समाजमा, र अहिलेको दीपसागर जो चाहिँ गीत सङ्गीत मार्फत समाजमा परिचय दिइरहेको गायक छ, कस्तो के फरक पाउनुहुन्छ व्यवहारमा, मान्छेहरूको बोली वचन या?
हजुर। व्यवहार त धेरै नै फरक छ सर। हुन त म पहिला पनि अरूलाई सम्मान गर्थेँ, अलि नरम भएर कम बोल्थेँ होइन।
हजुर हजुर।
अब अहिले चाहिँ गीत सङ्गीतले जुन किसिमको एउटा चर्चा पर्छ, फेरि हाम्रो क्षेत्र भनेको चाहिँ के भन्छ नि मिडियामा आउनै पर्ने क्या, त्यसले गर्दाखेरि पनि मान्छेले चिन्ने देख्ने भयो, त्यो किसिममा नि साथीहरू खुसी हुनुहुन्छ। अब सँगै पढ्ने साथीहरू मेरो अहिले मेरै फर्स्ट भाइ साथी त मेरै जिल्लाको चाहिँ अब इन्जिनियर भएर अधिकृत भएर जानुभएको छ। अनि अस्ति म एउटा त्यो गोर्खा महोत्सवकै प्रोग्राम जाँदाखेरि उहाँले चाहिँ फ्यामिलीसहित मैलाई भेट्नलाई चाहिँ झन्डै आधा घन्टा कुर्नुभयो क्या। भन्नु खोजेको अब यो क्षेत्रले एउटा पाउने सम्मान, साथीभाइको सम्मान धेरै नै छ।
भनेपछि हामी लोकगायक दीपसागर थापा मगरको जीवन गीत सङ्गीतका माध्यमबाट जय जय छ भनौँ।
त्यो छ।
Thank you, thank you दीपसागरजी। यो हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
हजुर, ल धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता छाओस्।
हजुर।
नेपाली गीत सङ्गीतप्रतिको तपाईँको जुन लगाव लगन छ त्यो चाहिँ सधैँ कायम रहिरहोस्। तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु।
हस्, धन्यवाद।
Thank you sir.
हस्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। लोकगायक दीपसागर थापा मगरज्यूसँगको आजको झन्कार संगीत सम्वाद यति नै। भोलि यहाँहरूको टेलिभिजन सेटमा नयाँ कार्यक्रम, नयाँ श्रृङ्खला लिएर उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।